नमस्ते, जय गोर्खा। र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार आज हामीले पहाड तराई डुवर्स हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभरि यो एउटा पोस्टरिङ अभियान सुरु गरेका छौँ र विशेष गरेर भारतीय जनता पार्टी अनि सम्पूर्ण घटक दलहरू मिलेर पहाडमा जुन तानाशाही राजनीति चलिरहेको थियो यसलाई पूर्ण विराम लगाउने काम गरियो। त्यसपश्चात अबको समय भने गोर्खा जातिले, पहाड तराई डुवर्सले, आदिवासी समुदायले, सम्पूर्ण प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रले यो एउटा न्याय पाउनुपर्ने समय र यो समयमा आज हामी सरकारलाई साथै सम्पूर्ण क्षेत्रीय राजनैतिक दलहरूलाई एउटा सन्देश, सरकारलाई एउटा कडा सन्देश, अब हाम्रो तराईको 200 वटा मौजा, डुवर्सको 196 जम्मा गरी 396 वटा छोडिएका मौजाहरूलाई गाभेर यहाँको चाँडोभन्दा चाँडो जुन एउटा कन्स्टिट्युसनल सेक्युरिटी, जुन एउटा संवैधानिक मार्ग अपनाएर छुट्टै राज्यको लागि अगाडि बढ्नुपर्ने एउटा आह्वान स्वरूप हामीले यो कदम चालेका हौँ। पहाड तराई डुवर्सले न्याय पाउनुपर्छ, देशको संविधान अनुसार छुट्टै राज्य भएको हुनुपर्छ, यो हाम्रो एउटा टेक हो। साथै केन्द्र अनि राज्य सरकारले यस विषयमा चाँडोभन्दा चाँडो पहल सुरु गरेर सबैलाई एकत्रित भएर समुद्र भएर अगाडि बग्ने आह्वान गर्न चाहन्छौँ। यसको साथसाथै जुन भ्रष्टाचार, एलिज करप्सनमाथि कुरा भएको छ, यो मुद्दाहरू उठेको छ, अब ती करप्सनमा लिप्त संलग्न भएका सम्पूर्णलाई पनि कडा कारवाही गरिनुपर्छ। हामी देख्दैछौँ कलकत्तामा इडी आइसक्यो, बङ्गालको अरू प्रान्तहरूमा सिबिआई, इडी सबैले काम गरिरहेको छ। पहाडमा किन ढिलो, पहाडमा किन यो काम कुरो भएको छैन? यो चाँडोभन्दा चाँडो हुनुपर्छ। भ्रष्टाचारीहरूलाई भारतीय जनता पार्टी सरकारले जो पूर्ण बहुमतमा छन्, राज्यमा पनि छ, देशमा पनि छ, र यी सरकारहरूले, राज्य सरकार अनि केन्द्र सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम गर्नुपर्छ, सजाय दिनुपर्छ। र यसको साथसाथै मैले अघि नै भनिहालेँ, गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति, मिरिक महकुमा समिति अन्तर्गत 23 स्यो गोपालधारा ओकाइटी समष्टि, 24 नम्बर थर्बु डुप्टिन सौरेनी समष्टि, मिरिक टाउन कमिटी लगायत सम्पूर्ण हाम्रा युवा नेतृत्वहरू सबैले आज छुट्टै राज्यको पक्षमा पोस्टरिङ गरेका छन्। भ्रष्टाचारीहरू विरुद्ध कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो र सम्पूर्ण पहाड तराई डुवर्सवासीलाई फेरि पनि एकपल्ट हामी छुट्टै राज्यको लागि एकत्रित भएर अगाडि बढिदिनु हुन भनी निवेदन गर्न चाहन्छु।
अच्छा ललितजी, यो मान्छे होइन, यो जनता बिचमा पिपिएस भन्नाले एउटा वान वर्ड तपाईँको के छ होला? पिपिएस भनेको चाहिँ एक्चुअलीमा के चाहिँ हो जनतालाई अलिकति?
यही कुरा स्पष्ट हुनुपर्छ। पहाड तराई डुवर्सले 1986 सालदेखि जुन आन्दोलन भएर आएको छ, 2007मा पनि भयो, 13मा पनि भयो, 17मा पनि भयो, यो सबै आन्दोलन के को लागि थियो? अब तपाईँहरूले पनि भनिदिनुपर्छ, हाम्रो मिडियाको साथीहरूले पनि यो कुरो भन्नुपर्छ। आन्दोलन भएको हो छुट्टै राज्यको निम्ति र पहाड तराई डुवर्सको चाहना पनि छुट्टै राज्य हो, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। यो पर्मानेन्ट पोलिटिकल सल्युसन, जब पर्मानेन्ट भन्ने शब्द आउँछ, पोलिटिकल सल्युसन भन्ने कुरा आउँछ, त्यति बेला त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो। त्यो अहिले अलमोस्ट रिजेक्टेड एडमिनिस्ट्रेटिभ सेटअप हो। जिटिए व्यवस्थालाई पूर्णतया पहाडका जनसाधारणले, पहाडका जनताले यसलाई नकारिसकेको छ र यसले गर्दाखेरि अब त्यो मरिसकेको व्यवस्थालाई मलजल गर्ने काम गर्नु हुँदैन। अब जिटिएलाई चाँडोभन्दा चाँडो थन्काएर एउटा नयाँ मार्ग रोजेर जानुपर्छ, यहाँनिर बाटो खोलिनुपर्छ। यहाँ हामी देख्दैछौँ कहीँ कतै कसैलाई जिटिएमाथि पनि लोभ छ, कति शक्तिहरूलाई जिटिए नै केही समयका लागि अगाडि बढाएर लैजानुपर्छ भन्ने चाहना पनि राखिरहेका हामीले देखिरहेका छौँ। तर वर्तमान आवश्यकता केन्द्र सरकारले, राज्य सरकारले पनि बुझ्नुपर्ने, the entire mandate was against GTA।
म्यान्डेट जिटिएको विरुद्ध हो, म्यान्डेट पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हो, म्यान्डेट छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो, म्यान्डेट भ्रष्टाचारको विरुद्धमा दिएको म्यान्डेट हो। र यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसन छुट्टै राज्यको निम्ति टक्स डायलग ओपन गरेर अब अगाडि बढ्नुपर्छ। कसरी यसलाई समाधान गर्ने सम्पूर्ण स्टेक होल्डर्सहरूलाई लिएर। यसको साथसाथै भ्रष्टाचार एलिगेसन मात्र होइन, प्रमाण छ, तर आज हामी फिल गरिरहेछौँ कि भ्रष्टाचारीहरूलाई कहीँ कतै बचाउने काम त भइरहेको छैन। सम्पूर्ण पहाड तराई डुवर्स जनता जनसाधारण अहिले बाठो छन्, सबैले देखिरहेछ, बुझिरहेछ र यो ठाउँमा यो काम गरिनु हुँदैन। भोलि गएर नभएदेखि यसले एउटा बेग्लै अप्ठ्यारो रूप लिएर जान्छ र यसले गर्दाखेरि त्यो म्यान्डेटको सम्मान गर्दै जिटिएलाई थन्काएर अब त्यो मरिसकेको व्यवस्थालाई टुङ्गो लगाएर हामी छुट्टै राज्य अथवा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति अगाडि बढ्नुपर्छ। साथसाथै हामी बारम्बार भनिरहेछौँ, भ्रष्टाचारीहरूको संरक्षण भइरहेको हामीले देख्दैछौँ। कसै आफै हामी शरणमा पर्छौँ, हामी हेल्प गर्छौँ भनिरहेका छन् भनेदेखि कसै जिटिए नै अलिकति भए पनि दुई चार कदम 360 करोडको काम गरिहालौँ भन्ने नो, 360 करोडको लागि पहाड तराई डुवर्सले भोट हालेको होइन। र यसले गर्दाखेरि हामी हाम्रो संवैधानिक समाधान गोर्खा जातिको दीर्घकालीन माग छ, यो मागको निम्ति प्रशस्त बाटो खुला राखेर अगाडि बढ्नुपर्ने आह्वान गर्न चाहन्छु।